अहिले देशको वास्तविक आर्थिक तस्बिर कस्तो छ भनेर जान्न आर्थिक विवरण संकलनका लागि सरकारले वैशाख 2 गतेदेखि 77वटै जिल्लामा सुरु गरेको राष्ट्रिय तथ्याङ्क कार्यालयको दोस्रो आर्थिक गणना जारी छ। अभियान सुरु भएको छोटो समयमै 1,12,000 भन्दा बढी आर्थिक प्रतिष्ठानहरूको विवरण संकलन भइसकेको छ। प्रविधिको प्रयोगलाई जोड दिएको यस गणनामा दैनिक 22,000 भन्दा बढी प्रतिष्ठानहरूको तथ्याङ्क प्रणालीमा लेख्ने काम भइरहेको छ। हालसम्म 350 भन्दा बढी प्रतिष्ठानहरूले अनलाइन माध्यमबाटै आफ्नो विवरण उपलब्ध गराइसकेका छन्।
यो आर्थिक गणनामा हामी आर्थिक विषयवस्तुहरूलाई फोकस गरेर हामी विवरणहरू सङ्कलन गर्छौँ। यी विवरणहरू सरकार र सरकारका ऐन नियम नीति नियमहरूको लागि जति उपयोगी छन् त्यति नै उपयोगी निजी क्षेत्रका व्यवसायीहरूको लागि पनि त्यति नै उपयोगी छन्। सोही आधारमा हामी निजी क्षेत्रका एसोसिएसनहरूसँग, सदस्य समूहहरूसँग, उदाहरणको लागि उद्योग वाणिज्य महासङ्घ हुन्छ, उद्योग परिसङ्घ छ, नेपाल चेम्बर अफ कमर्स छ, निर्माण व्यवसायी सङ्घहरू छन्, उहाँहरूसँग हामीले चाहिँ यो आर्थिक गणनामा सामेल हुनको लागि सहकार्य गरेका छौँ।
यस गणनामा वस्तु उत्पादन, विवरण र आर्थिक कारोबार गर्ने औपचारिक तथा अनौपचारिक सबै क्षेत्र समेटिएका छन्। कूटनीतिक नियोग, सरकारी प्रशासन र सुरक्षा निकायलाई भने यो गणनामा समावेश गरिएको छैन। 2075 सालको पहिलो गणनाले 9,23,000 प्रतिष्ठान र 32 लाख रोजगारीको तथ्याङ्क देखाएको थियो। यसपटक यो संख्या 15 लाख नाग्ने अनुमान छ। तथ्याङ्क उपलब्ध भएपछि सरकारको नीति तथा कार्यक्रम अद्यावधिक योजना बनाउन तथ्याङ्कको रूपमा प्रयोग हुनेछ। त्यति मात्र होइन, वैदेशिक लगानीको सम्भावनाको क्षेत्र र रोजगारी सिर्जना गर्ने प्रकृतिका उद्योग र क्षेत्र पहिचान गर्न पनि सरकारलाई सजिलो हुने अपेक्षा गरिएको छ। क्यामेरामा राम थापाका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।